Respected who all present here, I am Anup Ghimire from class 8 is standing to say question for our respected mayor. The question is like this. विद्यालय समयमा शारीरिक अवस्थामा भएको बखतमा हामी विद्यार्थीहरू उचित स्वास्थ्य परामर्श सेवाबाट वञ्चित रहनु परेको छ। विद्यालयमा समय समयमा स्वास्थ्य जाँच नहुँदा प्राथमिक उपचारका लागि स्वास्थ्य सामग्रीको समेत अभाव भइरहेको छ। हाम्रो विद्यालयमा देशका धेरै पालिकाहरूले एक देश एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरिरहँदा हाम्रो नगरपालिकाले पनि यो कार्यक्रम अगाडि बढाउन सक्छ त?
गरेर म यो मेयरसँग विद्यार्थी कार्यक्रम अन्तर्गत अहिले हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। सर्वप्रथम त म यो विद्यालयका अध्यक्ष, हाम्रा व्यवस्थापन समितिका अध्यक्ष, यहाँका हेड सर जगत सर लगायत सम्पूर्ण स्टाफ, हाम्रा शिक्षक शिक्षिकाहरूलाई र सम्पूर्ण यहाँका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज शिवसताक्षी नगरमा सबै विद्यालयहरू बिचमा पनि एउटा उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको यो सूर्योदय आधारभूत विद्यालय, यो पक्कै पनि सरहरूको, शिक्षक चाहिँ गुरुआमाहरूको मेहनत, व्यवस्थापन समितिको संयोजन र विद्यार्थीहरूको लगनशीलताले आज एउटा यो स्मार्ट विद्यालय अथवा नगरमा रहेको सामुदायिक विद्यालयहरूमा पनि उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको छ र नगरपालिकाको शिक्षा शाखाको यो जहिले पनि नजरमा रहेको छ। आज त्यसै अन्तर्गत हामीले विद्यार्थीसँग मेयर कार्यक्रम यो विद्यालयमा पहिलो हामीले छनौट गरेर यहाँ आएका छौँ। यसका हाम्रो जुन कन्सेप्ट थियो त्यो कन्सेप्टभन्दा अलिकति हामीले त्यो कन्सेप्टलाई मिट गर्न सकिरहेको छैनौँ कि भन्ने लागेको छ। यो चाहिँ एउटा उत्कृष्ट चाहिँ कार्यक्रम बनाऊँ भन्ने लागेको थियो। विद्यार्थीहरूसँग रुबरु हुने अनि शिक्षकहरूलाई पनि, शिक्षिकाहरूलाई पनि, यहाँका व्यवस्थापन समितिहरूलाई पनि अलिकति बृहत ढङ्गले गर्ने हाम्रो योजना थियो। यो वर्ष हामीले सुरुवात गरेकोले गर्दाखेरि अलिकति हामीलाई समस्या भइरहेको छ। यो टेक्निकल्ली र व्यवस्थापकीय कुराहरूमा हामीलाई समस्या भएको छ। हामी यो वर्षको कामदेखि हामी सिकेर बुझेर अझै योभन्दा प्रभावकारी ढङ्गले हामी अगाडि लानेछौँ। मेरो सोचाइ र मेरो चाहिँ धारणा भन्दा निकै कम मैले महसुस गरेँ भनौँ यो हाम्रो व्यवस्थापनको कुरा र यसको विभिन्न आर्थिक सामाजिक कुराहरू पनि छन्, त्यसलाई हामी अलिक सुधार गरेर लानेछौँ भन्दै म अहिले भाइले यहाँनिर भाइको नाम के पो भन्नुभयो? अनुप घिमिरे भाइले यहाँ एउटा क्वेसन राख्नु भएको छ। एउटा भन्दा त्यहाँ दुईटा क्वेसन छ। एउटा स्वास्थ्य परामर्श अथवा स्वास्थ्यका सेवाहरू हामीले प्रवर्धन यहाँनिर हामीले भने जस्तो पाइ नरहिरहेको र त्यो कुराहरू आएको छ भने अर्को एक नर्स एक विद्यालय भन्ने कार्यक्रम अन्तर्गत पनि उहाँले कुरा राख्नुभएको छ। म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो वास्तवमा एउटा सिङ्गो हाम्रो ठुलो परिवार, एउटा टोलभन्दा पनि धेरै सङ्ख्यामा रहेको विद्यालयभित्र, ताकि हामी 8 देखि 10 घन्टा हामी यो विद्यालयमा बिताउँछौँ र हाम्रो बाँकी रहेको हाम्रो 14-15 घन्टा मात्र हामी घरमा बिताउँछौँ। यसमा हामीलाई घरमा हुने स्वास्थ्यका समस्याहरू, विभिन्न समस्याहरू हामी आफ्ना प्यारेन्ट्सहरूले विभिन्न ढङ्गले सल्भ गरिराख्नु भएको छ। दुःख छ त्यता बाहिर पनि, तर हाम्रो यो सामूहिक रूपमा हामी जुन विद्यालयमा अध्ययन अध्यापन गराउँछौँ, हामी सबैको लागि यो स्वास्थ्य सेवाहरू हामीले प्रवर्धन गर्नुपर्छ अथवा स्वास्थ्य सेवाहरूलाई पहुँचमा राख्नुपर्छ भन्ने कुरा पक्कै पनि राम्रो विषयवस्तु हो र हामीले आउँदा वर्षहरूमा के गर्न सक्छौँ, यो विद्यालयमा परिआएका चाहिँ स्वास्थ्य समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ भन्ने कुरामा ध्यान आकर्षण भएको छ। र हामीले साधारणतः साधारण औषधिहरू, सिटामोल सम्मका कुराहरू, पखाला लाग्दाखेरि औषधि खाने कुराहरू समेत हामीले व्यवस्थापन गर्न सकिरहेको छौँ कि छैनौँ, यस विद्यालय र हाम्रो स्वास्थ्य शाखाभित्र तालमेल भएको छ कि छैन त्यो भन्ने विषयमा मेरो एउटा ध्यान आकर्षण भयो। र हामीले, मलाई लाग्छ हामी 24 घन्टाभित्र हामी 8देखि 10 घन्टा हामी यो विद्यालयमा बिताउँछौँ। बिहानको कोचिङ लाग्यो भने त्योभन्दा बढी 12 घन्टासम्म हुनसक्छ। त्यसकारण यसमा स्वास्थ्य सेवाहरू पुर्याउनु जरुरी छ भन्ने कुरा मलाई पनि लाग्यो र मलाई पनि लागिरहेको छ। र हामी यसको सकेसम्म नगरपालिकाको स्वास्थ्य शाखाबाट हामीले कसरी सेवाहरू प्रदान गर्न सकिन्छ विद्यालय विद्यालयमा भन्ने कुराहरू हामी यसलाई एउटा चाहिँ सुझावको रूपमा हामीलाई लागेको रूप चाहिँ कुराहरू जुन उठाउनु भएको छ भाइले, यो कुरालाई हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। र म यसलाई तुरुन्तै यसको आज शुक्रबार भएको छ, आइतबार म यसको रिपोर्ट लिन्छु र स्वास्थ्य हाम्रा शाखाले पक्कै पनि हाम्रा विद्यालयहरूमा औषधि व्यवस्थापन अनि अन्य के कति सेवाहरू दिन सक्छ त्यो विषयमा म बुझ्नेछु र त्यो कुराहरू म नगरपालिकाको हाम्रो स्वास्थ्य शाखामा पुर्याउनेछु। र यो एक नर्स एक विद्यालय भन्ने कार्यक्रम चाहिँ आइराखेको छ अहिले। यो शिवसतासीमा पनि हामीले एकजना नर्स यस वर्ष हामीले प्राप्त गरेका छौँ र त्यो नर्स चाहिँ हामीले लालपानी माध्यमिक विद्यालयमा हामीले प्राप्त गरेका छौँ। र लालपानी विद्यालयमा चाहिँ हामीले यस वर्षदेखि एकजना नर्स हामीले प्राप्त गरेका छौँ। र यसलाई क्रमिक रूपमा हामी, मलाई लाग्छ अहिले माध्यमिक तहसम्ममा चाहिँ त्यो प्राप्त हुने हामीलाई जानकारी छ र हामीले प्राप्त गरिरहेका छौँ। र हाम्रो स्थानीय तहको तर्फबाट पनि हामीले माथि प्रदेश सरकार र माथिल्लो तहबाट प्राप्त गर्ने माध्यमिक तहबाट हामीले नर्सहरू प्राप्त गरेका छौँ भने हामीले केसम्म गर्न सक्छौँ, आधारभूत तहतर्फ हामी स्थानीय तहले चाहिँ त्यसलाई व्यवस्था गर्न सक्छौँ कि हामी यस वर्ष हाम्रो बजेटमा हामी छलफल गर्नेछौँ, अगाडि बढाउने हाम्रो प्रयासहरू हुनेछ। त्यसमा हामीलाई आर्थिक रूपमा पनि समस्या छ, अहिले बजेट पनि घट्दो अवस्थामा रहेकोले त्यसलाई पनि हामी व्यवस्था गर्ने गरेको अथवा त्यसलाई छलफलमा लाने गरेको कार्यक्रममा हामी ल्याउनेछौँ। मैले यिनै कुरा राखेँ। माध्यमिक तहसम्ममा हामीलाई यस वर्ष एउटा स्कुलमा चाहिँ नर्स प्राप्त भएको म सबैलाई जानकारी गराउँछु। हामीसँग धेरैवटा विद्यालय भएकोले हामी क्रमिक रूपमा यसलाई अगाडि बढाउने हाम्रो नगरको प्रयासहरू छन् भन्ने कुरा मैले जानकारी गराएँ। धन्यवाद।